हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईहरुलाई मेरो न्यू भिडियोमा। I hope तपाईहरु पनि सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि आज चाहिँ म एकदम धेरै दिनपछि फेरि भिडियो बनाइरहेको छु। अनि पहिले चाहिँ अस्ति चाहिँ म सन्चो नभएर त्यही भएर भिडियो नबनाएको, अहिले चाहिँ म सन्चै छु। के तपाईहरुले दसैँको सपिङ गर्नुभयो त? अनि के कस्तो हुँदैछ तपाईहरुको दसैँ, अनि कसरी उयो हुँदैछ अब यताउति? अहिले त अब दसैँ लागिसकिसक्यो, लगभग आइसकिसक्यो दसैँ पनि। अनि म चाहिँ अब नानीले गर्दा केही गर्नु पनि पाइँदैन, त्यही हो। अनि यस्तो छ, अब नानी भइसकेपछि चाहिँ नि साथीहरू अब त्यही हो, अब दाउ छोप्नुपर्छ क्या सुतिसकेपछि। अब नानीहरू सुतिसकेपछि मात्रै आफूले पनि यताउति कामहरू भ्याउनु पर्ने हुन्छ होइन। अनि त्यही हो, अब यस्तै हुन्छ साथीहरू, कोही नभएपछि। अब ए यहाँ एडिना सेवा गरिदिनु, युट्युब फ्यामिलीलाई सेवा गरिदिनु, सेवा गर्नु न, सेवा खै सेवा आइडी। यस्तो चकचक भएको छ साथीहरू, यस्तो चकचक भएको छ अहिले मेरो छोरी, यस्तो चकचकी भएको छ, केही गर्नु सकिँदैन अहिले। खुट्टा अलिअलि लागेको छ नि त, जस अब यो 14 महिना पुरा पुगेर 15मा लाग्यो नि त। अनि भर्खर भर्खर हिँड्दैछ, अनि ढिलो हिँड्यो क्या मेरो छोरी चाहिँ। अनि लुलो लुलो पनि छ नि त एकदम धेरै, अनि त्यही भएर। अनि साथीहरू मैले चाहिँ हिजो गएको थिएँ नि त सपिङ गर्नु। अब सपिङ गर्नु जाँदाखेरि पनि अब नानी छ, त्यही भएर अलिकति भ्लग बनाउनु पनि अप्ठ्यारो क्या। अनि अलिअलि सपिङ गरेर आएँ, यस्तो फुलहरू रोप्ने गमलाहरू लिएर आएँ दुई तिनवटा, अनि त्यही गुन्द्रीहरू लिएर आएँ, के के अलिअलि यताउति खात्रा खुत्रुक सपिङहरू गरेँ घरको। अनि सो मैले चाहिँ अनि पर्दाहरू पनि धोइसकेको छु नि त, अस्ति नै धोएको पर्दाहरू चाहिँ। अनि अब चाहिँ यहाँनिर बेडहरू मिलाउनु पऱ्यो भन्दैछु साथीहरू। यहाँनिर यो कोठाको हाम्रो बेडहरू मिलाउनु पर्ने हुन्छ साथीहरू, यहाँको बेड मिलाउने। अनि फुलहरू पनि अब मैले सबै माथि राखेको छु नि साथीहरू, माथि छतमा, किनभने हाम्रो चाहिँ यस्तो भित्र चाहिँ अब गुम्म छ क्या साथीहरू। अब यो पुरै अब त हावा त्यति नछिरेर पनि होला सायद, त्यो अक्सिजन खानु पाउँदैन नि त फुलले पनि। अनि त्यही भएर चाहिँ अब उयो के अरे फुलै मरिजान्छ क्या साथीहरू, यहाँभित्र राख्ने बित्तिकै हाम्रो फुल मरिजान्छ। अनि त्यही भएर अनि म चाहिँ अब मैले चाहिँ अस्ति माथि छतमा लगेर राखेको छु नि त। अनि सो अनि अहिले चाहिँ अब फुलहरू राम्रो भएको छ, एकदम राम्रो भएर आएको छ फुलहरू। अनि त्यहाँनिर अब त्यहाँको फुलहरू चाहिँ यतातिर यहाँनिर हाम्रो सिँढी रुममा लिएर राख्नुपर्ने हुन्छ दसैँ तिहारसम्म चाहिँ साथीहरू होइन। यहाँ हेर्नु न चकचक, यहाँ हेर्नु त यस्तो छ चकचक, यस्तो छ, हेर्नु सक्नुहुन्छ मेरो छोरीको चकचक। लुगा हेर्नु सक्दैन, लुगा एउटा हेर्नु सक्दैन, सबै फ्यालेर। के हो पारा? सेवा छैन? सेवा गर्नु युट्युब फ्यामिलीहरूलाई सेवा गरिदिनु, आँखा झिम्काइदिनु, आँखा झिम्काइदिनु। ओ वाउ, ज्ञानी छोरी। अनि माया गरिदिनु, माया माया माया। ओ डन्टीले हान्छ होला।
हमको मारो, हमको जिंदा मत छोड़ो सालो।
माया गरिदिनु, माया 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 त अहिले डन्टीले हानेर गरिदिन्छ होला। खै माया गर न एडी, माया खै माया माया छैन। यस्तो चकचक छ साथीहरू, यस्तो चकचक आएको छ। अब सो म चाहिँ यहाँ फटाफट काम गर्नुपर्ने हुन्छ साथीहरू। अब त्यही हो, नानी भइसकेपछि चाहिँ यताउति गर्नु पनि पाइँदैन। घाम फेरि यस्तो चरक्कै लागिरहेछ, आमामा भन्नै नपर्ने गरी घाम लागेको छ। आमामा त दिमाग खराब पनि। यहाँनिर हाम्रो सिटी रुममा पनि अब मैले फुलहरू भोलितिर ल्याउँछु होला साथीहरू। फुलहरू चाहिँ अब सिटी रुममा राख्नु पऱ्यो भन्ने छु। अब सफाहरू गरिसकेको छु मैले, माथि गमलाहरू पनि सबै धोइसकेको। अनि अब यहाँ सार्नु मात्रै बाँकी छ। सिटी रुम चाहिँ यस्तो छ हाम्रो, अब अँधेरो, अनि अब हावा पनि त्यो छिर्नु नपाएर पनि होला सायद, त्यही भएर चाहिँ अनि फुलै मरिजान्छ नि। त्यही माथि रोपेको नि त मैले। त्यही हो साथीहरू। अनि त्यही भन्नु आएको आज चाहिँ अनि सबैजनालाई ह्याप्पी दसैँ भन्न चाहन्छु। अनि जति पनि मेरो युट्युब फ्यामिलीहरूले यति धेरै मलाई माया गरेर सपोर्ट गरेर यहाँसम्म ल्याइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि अझै सपोर्ट गर्दै जानु होला भन्न चाहन्छु। अनि त्यही आज चाहिँ म के कस्तो गर्छु तपाईँहरूलाई म यहाँ घरको भ्लग देखाउँछु ल साथीहरू। अब चाहिँ म मिलाउँछु साथीहरू।
तन्नाहरू फेरेँ अनि बेडहरू मिलाएँ। यहाँनिर चाहिँ हाम्रो भाइले ड्रइङहरू गर्छ नि त, यता यता ड्रइङहरू गर्छन्। अनि मैले अब त्यो साथीहरू यताल्लोपट्टि पनि बेड मिलाएँ। ए तर यहाँ सबै उयो हुन्छ क्या साथीहरू, अब यो उयो हुन्छ क्या यहाँनिर। अहिले यो तन्नाहरू लगाइदिइरहेको, माथिबाट यस्तो उयोहरू खस्नु थालेको छ हाम्रो यो के भन्छ यसलाई, माथिको सबै खसेर मुनि फोहोरै फोहोर हुन्छ क्या। अनि सो मैले चाहिँ यहाँ नानी सुतेको बेलामा मौकामा चौका हान्नुपर्ने हुन्छ साथीहरू। यहाँनिर उयो के अरे झ्यालहरू पुस्नुपर्ने हुन्छ होइन, अनि झ्याल पुस्ने, झ्याल पुसिसकेर अरू काम गर्नुपर्ने हुन्छ साथीहरू। यस्तै छ साथीहरू, नानी भइसकेपछि चाहिँ मौकामा चौका हान्नुपर्छ। हाम्रो कोठा पनि भद्रगोल भइरहेछ यताभित्र, फेरि फेन चाहिँ लगाइरहेको रहेछ महानुभाव। अनि अब यहाँनिर म चाहिँ झ्यालहरू पुस्छु। घाम फेरि यस्तो चरक्के लागेको छ साथीहरू, यस्तो चरक्के लागेको छ, के गर्नु र नि। दसैँ भन्नु मात्रै छ, यति गाह्रो छ, यति गाह्रो छ है। तर यसपालि चाहिँ मलाई दसैँ जस्तो पनि लागेको छैन कि साथीहरू। अब त हाम्रो फेरि टिका लाउनु पनि ठिक्क भएन, हाम्रो काका ससुरा खस्नु भएछ नि त, अनि त्यही भएर चाहिँ हाम्रो टिका लाउनु नै भएन यसपालि पनि। अनि अब त्यही भेटघाटको लागि चाहिँ हामी जानुपर्ने हुन्छ साथीहरू, टिका लाउनको लागि। अनि त्यही हो, अब कतिजनाले घरहरू सफा गर्दै हुनुहुन्छ होला, कतिले घर लिप्दै हुनुहुन्छ होला, कतिले कलर लाउँदै हुनुहुन्छ होला होइन। सो सबैजनालाई ह्याप्पी दसैँ फेरि पनि। अनि म पनि अब झ्याल पुस्नुपर्ने हुन्छ, यहाँको झ्याल यहाँको पुस्नुपर्ने हुन्छ। अनि यता हाम्रो कोठा पनि छ, कोठाको पनि पुस्नुपर्ने हुन्छ। यता भित्ताको पर भित्तामा छ, तिनीहरू पनि पुस्नुपर्ने हुन्छ। मेरो फेरि कुखुराले यहाँ हेर्दैछ, कुखुराको खोर पनि सानो भएर साथीहरू अब के गर्नु नि, कुखुरा चाहिँ ठुल्ठुलो भइसकेको छ, खोर चाहिँ ठुलो, अब खोर चाहिँ सानो छ, कुखुरा चाहिँ ठुल्ठुलो, अब त्यो ढोका चाहिँ अलिक सानो भयो क्या, त्यही भएर अलिकति अप्ठ्यारो हुने भयो। कुखुरा पनि कसरी तानेर निकाल्नुपर्छ साथीहरू, समस्यै समस्या छ हौ, भन्नु मात्रै सजिलो छ साथीहरू, गाह्रो छ हौ, गाह्रो छ।
ल अब चाहिँ म फटाफट काम गर्छु साथीहरू। अस्ति पनि यहाँनिर पुसेको नि त धुको, अब फेरि पुस्नुपर्ने हुन्छ साथीहरू, पुस्छु ल।
ल मैले चाहिँ भर्खर सकेँ साथीहरू काम। अब अस्ति नै पर्दाहरू धोइसकेको, आज मैले सबै झ्यालहरू सफा गरेँ। यहाँ ऐना पनि सफा गरेँ साथीहरू, हेर्नु सक्नुहुन्छ, ऐना सफा गरेँ। अनि यता हाम्रो झ्यालहरू यिनीहरू सफा गरेँ। अनि म तपाईँहरूलाई यता देखाउँछु ल हाम्रो कोठाको झ्याल, हाम्रो कोठाको झ्याल पनि सफा गरेँ। त्यही हो साथीहरू, अब अलिअलि यताउति गर्नुपर्छ, तर दसैँ जस्तो चाहिँ लागेको छैन, र पनि सफा चाहिँ गरिरहेको छु। ए यस्तो साथीहरू माथि माथि चाहिँ अलिक भेटिनँ कि, अनि अलिअलि उयो नै छ है, यता यता सफा गरिसकेँ मैले अहिले भर्खर। यिनीहरूलाई गर्मी भयो होला मेरो कुखुरालाई, मैले यहाँनिर खुल्लै राखिदिइराखेको क्या, उयो हुन्छ नि त, यहाँदेखि झिक निक्लिनै सक्दैन, अनि त्यही भएर कुखुरा पनि यत्रो यत्रो भइसकेको छ साथीहरू, ठुल्ठुलो भइसकेको छ मेरो कुखुराहरू। अब चाहिँ माथि जानुपर्ने हुन्छ। फुल चाहिँ साथीहरू म तपाईँहरूलाई देखाउँछु ल, मैले फुल चाहिँ माथि राखेको छु नि त। ए हाम्रो कोठा पनि यस्तो छ साथीहरू, ढान अरे लास्टमा चाहिँ यस्तो छ साथीहरू, त्यस्तो गतिलो चाहिँ छैन, अलिअलि हो कि हो कि जस्तो चाहिँ छ। सो साथीहरू अब चाहिँ म यता माथि जानुपर्ने हुन्छ। अनि फोहोरहरू सबै यहाँनिर उयो भएको छ, फोहोर पनि माथिबाट फ्याल्नुपर्ने हुन्छ। अनि यहाँनिर यहाँ फोहोर छ साथीहरू, फोहोरहरू। अनि साथीहरू मैले चाहिँ क्या नानीलाई किन तल सुताएको भन्यो नि, यताल्लो कोठामा त्यहाँ चाहिँ शीतल हुन्छ क्या साथीहरू, एकदम शीतल। अनि हाम्रो अब के अरे उयो हाम्रो कोठामा चाहिँ एकदम गर्मी हुन्छ, अनि त्यही भएर चाहिँ मैले तल सुताएको साथीहरू यताल्लो कोठामा। सो अनि यो फोहोर फ्याल्ने, अघिको त्यो सबै त के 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 थियो क्या, झोला झ्याम्टोहरू के के के, अनि त्यो सबै निकालेर यहाँ राखेको।
अब हातै गलो त मेरो आजलाई भनेको थिएँ नि फुल देखाउँछु भनेर, यहाँ छ। यो चाहिँ मैले सिटी रुममा सार्नुपर्ने हुन्छ साथीहरू, यिनीहरू यो स्नेक प्लान्टहरू होइन। अनि यो हिजो लिएको गमला चाहिँ मैले भनेँ नि तपाईँलाई, यो लिएको हो क्या हिजो, यिनीहरू लिएको हो। अनि तिनीहरू अब सार्नुपर्ने हुन्छ। यिनीहरूलाई चाहिँ म भोलितिर लान्छु साथीहरू, यिनीहरूलाई भोलितिर झार्छु सिटी रुममा चाहिँ। अनि आज चाहिँ झार्दिनँ किनभने सिटी रुममा हाम्रो खै के भएको भएको फुलै मरिजान्छ क्या साथीहरू, त्यही भएर। अनि सो साथीहरू मैले चाहिँ क्या यो प्लान्ट हेर्नु न, यो प्लान्ट फुल यत्रो भइसक्यो होइन, यहाँनिर यहाँ हेर्नु सक्नुहुन्छ। यहाँनिर यो मैले चाहिँ यो हाम्रो ट्याङ्की राखेको यो फलमको उयोमा यहाँदेखि मैले लगाइदिएको यिनीहरूलाई टेकाना के भन्छ यसलाई, यस्तो उयो लगाइदिएको नि त। अनि कत्रो भइसक्यो क्या साथीहरू, यहाँ हेर्नु न, यत्रो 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 यता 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 गएको छ, यहाँ झरिसक्यो साथीहरू। अब यहाँदेखि कहाँ लानु भन्नु चाहिँ साथीहरू, एउटा आइडिया दिनु न, केही आइडिया छ भने यसो भनिदिनु न साथीहरू। यो जति लामो भयो जति राम्रो भयो त्यति घरमा उयो हुन्छ अरे नि त होइन, सो हुन्छ भन्छ, त्यही भएर हुनु पनि हो कि जस्तो लाग्छ कि साथीहरू। किनभने नि पहिले क्या हाम्रो माथि घरमा पनि कस्तो राम्रो थियो है, कति राम्रो थियो, अहिले चाहिँ अब छैन नि त, अनि त्यति उयो नै भएको छैन क्या। अनि यो जति राम्रो भयो त्यति सो हुन्छ कि जस्तो लाग्यो मलाई। अहिले हाम्रो यस्तो राम्रो भएको छ होइन, यति राम्रो भइरहेको छ। हेर्छु अब कता चाहिँ राखिदिनु यसलाई, कता चाहिँ झुन्डाम भन्दैछु क्या साथीहरू, यति लामो छ, कता चाहिँ झुन्डाम यसलाई साथीहरू भन्नु न, कमेन्ट गर्नु न ल साथीहरू। अनि मैले यता लुगाहरू पनि धोइसकेको नि साथीहरू, लुगाहरू चाहिँ मैले यो बिहानै धोएको क्या साथीहरू, बिहानै धोएको। अनि अहिले त लगभग सुकी पनि सकिसक्यो। अनि मैले रक्सी पनि पारिसकेको छु साथीहरू, ढ्यान्टरान यतातिर यहाँ चाहिँ म रक्सी पार्छु यहाँनिर चाहिँ होइन, अनि रक्सी पार्छु। अनि मैले चाहिँ पारी पनि सकेको। यो चाहिँ दसैँमा लानुपर्ने हुन्छ रक्सी, रक्सी कोसेली यो लान अफ बनायो, यो लानुपर्ने हुन्छ। अनि झार पनि पकाइसकेको छु। अनि त्यही हो साथीहरू, अब यस्तै छ साथीहरू, के गर्नु होइन। अब सरसफाइ भनेको यस्तै हो, जति गरे पनि सिद्धिँदै सिद्धिँदैन घरको काम भनेको, जति गर्नु खोज्दा पनि सिद्धिँदै सिद्धिँदैन क्या। अनि त्यही भएर हैरान लाग्छ साथीहरू। मैले अस्ति गरेको तन्नाहरू सबै धोएको, अनि पर्दाहरू पनि सबै धोइसकेको नि त। अनि यस्तो उयो झाडुहरू सबै उयो गरिसकेको थिएँ, तर पनि जति गरे पनि साथीहरू नसिद्धिने क्या घरको काम चाहिँ। अब त्यही हो, चाडपर्व आयो भनेर चाहिँ यसो अलिअलि हो कि हो कि जस्तो अलिअलि गरेँ फेरि पनि। अनि त्यही हो साथीहरू, खात्रा खुत्रुक यस्तै हो घरको काम भनेको। अब अरू त के हो।
ल साथीहरू, अब चाहिँ हामी जानु आँटेको,
उता बाहिर जान आँटेको, थोरै सपिङ पनि गर्नुपर्ने छ। अनि त्यहाँ दिदीलाई भेट्नुपर्ने पनि काम छ नि त साथीहरू, त्यही भएर अब हामी चाहिँ जानु आँटेको साथीहरू। मेरो छोरीलाई पनि यहाँनिर रेडी बनाइसकेको छु। यता हेर एडिना, एडिनाको पापा चाहिँ लिनु आउँदैछ हामीलाई। यहाँ हेर्नु त एडिना, आहा एडी, यताको फक्सले कस्तो देखेको। एडिना यता हेर्नु छोरी। अब चाहिँ जानुपर्ने हुन्छ साथीहरू, रात पनि परिरहेको छ। अब त्यही हो, मेरो कुखुराले के भयो हो साथीहरू, अब चारो पनि खाँदै छैन, के भयो खोइ, भातहरू पनि खाँदै छैन, तिनीहरूको त चारो पनि खाँदै छैन, के भयो, बिरामी भयो कि के भयो हो, दसैँ आउने बेलामा मर्छ कि के हो साथीहरू। मेरो कुखुरा त झोक्रेको जस्तो लाग्दैछ, मजाले चारो नै खाँदै छैन। सो साथीहरू अब हामी कहाँ जान्छौँ तपाईँहरूलाई म देखाउँछु ल। चाहिँ विशाल बजार आइसकेको छौँ साथीहरू। अनि एकदम प्याक मान्छे, दसैँले गर्दाखेरि pack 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 pack, कति धेरै मान्छे नै मान्छे। शनिबार पनि आज एकदम धेरै प्याक छ। अनि यसो जुत्ताहरू हेरौँ भनेको साथीहरू, यसो होइन, यसो हो कि खालको जुत्ताहरू यता ग्यालेक्सीमा हामी बस्यौँ जुत्ता हेर्नु साथीहरू। कस्तो खालको हेर्नु, सपिङ गर्दा गर्दा रात पर्यो साथीहरू, रात पर्यो। यहाँनिर छोरीको हालत यस्तो छ। अनि रातै पर्यो, यताउति कुर्ता सुरुवाल हेर्दा ओर्दा रात पर्यो साथीहरू। साथीहरू भर्खर आइपुग्यो घर, भर्खर आइपुग्यो है। उफ, गलेर भुत्तुकै भयो। त्यहाँनिर भिडियो बनाउने उयो नै वातावरण नै थिएन क्या साथीहरू, यस्तो बिजी, यस्तो प्याक, यस्तो प्याक है, मान्छे थोरै होइन, यस्तो क्यु थियो है साथीहरू।
त्यही भएर मैले भिडियो नै बनाउनु अलिकति थोरै मात्रै त्यो जुत्ता पसलमा जाँदाखेरि बनाएँ, त्यति हो साथीहरू भिडियो बनाएको। त्यहाँदेखि उता मैले बनाइनँ किनभने यस्तो प्याक थियो, कस्तो धेरै प्याक थियो, अनि मान्छे पनि कति धेरै क्या, आमामा बाफ्रे, केही नै किन्ने उयो नै नभएको क्या साथीहरू। सो अनि मैले चाहिँ यहाँनिर लिएको छु कुखुराको लागि चारो होइन, गिरिराजको लागि चारो लिएको छु नि त यहाँनिर। अनि यस्तो चारोहरू खान्छ क्या तिनीहरूले चाहिँ, 1 केजी लिएको छु। अनि भिटामिन पनि लिएको मैले, त्यो कुखुराले यस्तो कुखुरा चारो खानु छोड्यो नि त, त्यही भएर मैले भिटामिन पनि लिएर आएको साथीहरू। अहिले कुखुरालाई दिएको पानीमा मिसाएर, त्यो पनि खै के हो के हो साथीहरू, कुखुरा पनि के भएको झोक्रिँदैछ के भएको भएको। अनि सो हामीले चाहिँ यहाँनिर सपिङ गरेको छौँ साथीहरू। अनि यो हो हाम्रो जुत्ता, यो हो हाम्रो लुगा ड्रेस साथीहरू। म देखाउँछु ल तपाईँलाई। ल साथीहरू म तपाईँहरूलाई देखाउँछु है। फर्स्टमा चाहिँ म के देखाउँछु भने यो चाहिँ रहेको छ हाम्रो बुवाको सुज, अनि बुवालाई ल्याइदिएको यो चाहिँ यस्तो छ साथीहरू। यो चाहिँ बुवाको लागि, अनि यो चाहिँ मेरो प्यारी प्रिन्सेसको लागि। प्याक थियो र क्या साथीहरू, मजाले छान्नै सकेन क्या, अब यत्तिकै क्यु है आमामामामा, म त आँखै दुख्यो क्या त्यो हेर्दा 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 आँखै दुख्यो। अनि ए जे लो बरु जे भेट्यो त्यही नै उयो गरिदिएको। अनि ए यो चाहिँ मेरो प्रिन्सेसको लागि साथीहरू, अब जाडो पनि आयो नि त, त्यही भएर अनि यो हो मेरो प्रिन्सेसको लागि। अनि यो रहेको छ मेरो, यस अरे चाहिँ यो रहेको छ मेरो साथीहरू। यस्तो छ, तर त्यति धेरै राम्रो चाहिँ होइन, ठिकै। ए यो चाहिँ अब यो लाउनु अरे बुढाले भन्नुभएको, त्यही भएर यो लिएर आएको मैले चाहिँ आज। अनि यहाँनिर छ साथीहरू, यस यो चाहिँ मेरो लागि कुर्ता, यो चाहिँ मेरो लागि कुर्ता रहेको छ भने यहाँ छ मम्मीको लागि। यस यो चाहिँ हाम्रो मम्मीको लागि छ, डबल एक्सएल लाग्छ नि त मम्मीलाई चाहिँ। अनि मम्मीलाई चाहिँ अलिक ठुलो साइजको कुर्ता सिम्पल मम्मीहरूको लागि, यो मम्मीको लागि। अनि यो चाहिँ मेरो लागि, यो चाहिँ घटाउनु पर्ने हुन्छ साथीहरू। अनि त्यही साथी आजको सपिङ चाहिँ यस्तै नै छ होइन। अनि एकदम हतार हतार गरेको त पनि कस्तो गऱ्यौँ थाहा छैन, ठिकै यतिको ठिकै गरेको जस्तो लाग्छ मलाई चाहिँ। सो अनि अब चाहिँ रात पनि त्यस्तो परिहाल्यो, यता हेर्दा उता हेर्दा, अनि फेरि यो कुर्ताको सुरुवाल नभेटाएर खोज्दा खोज्दा हैरान हुने गरी क्या साथीहरू। अनि त्यही भएर यस्तो लुगा चाहिँ यस्तो उयो छ ए बुवाको लागि। अनि बुवाको लागि टी सर्ट पनि ल्याइदिएको छ साँच्चै, अघि बुढाले मेरो उयोले टी सर्ट पनि ल्याइदिएको छ, कहाँ राख्नु भएको छ, टी सर्ट पनि छ है बुवाको लागि चाहिँ। अनि यो चाहिँ हामी सासू बुहारीको लागि चाहिँ कुर्ता रहेको छ। टिका चाहिँ लाउनु हुँदैन र पनि जानुपर्ने हुन्छ भेटघाटको लागि साथीहरू, त्यही हो। जुत्ता चाहिँ राम्रो लाग्यो क्या मलाई, नाइकको हो नि त, राम्रो छ यो, एकदम खप्छ क्या साथीहरू, एकदम खप्छ यो चाहिँ। अनि बाँकी ट्रेनिङ यो यस्तो यस्तो यो गर्नै बाँकी छ, आज गर्नु पर्यो भनेको केही भ्याइनँ, एकैछिनमा रात परिहाल्यो। अनि यता गर्दा उता गर्दा त्यत्तिकै रात परिहाल्यो। त्यो पनि नानीसँग झोला झ्याम्टो बोक्दा फेरि मान्छेको क्यु यस्तो धेरै, आमामामा यति धेरै, आमा प्याक यति धेरै होइन। अनि त्यही हो साथीहरू, अब यस्तै छ। दसैँको सपिङ पनि भइसक्यो, अनि तपाईँहरूले पनि सायद गरिसक्नु भइसक्यो होला दसैँको सपिङ पनि। अब त्यही हो, सबैजनालाई ह्याप्पी दसैँ भन्न चाहन्छु मेरो युट्युब फ्यामिलीहरूलाई, देश विदेशमा रहनुहुने सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई चाहिँ धेरै धेरै माया अनि ह्याप्पी दसैँ भन्न चाहन्छु। अनि त्यही हो, आजको ब्लग चाहिँ यस्तै छ ल साथीहरू।